यहाँहरू सम्पूर्णलाई नमस्कार। अब भने म तपाईहरूलाई Piccadilly Circus, Oxford Circus, Big Ben, London Eye, Tower Bridge र द शार्डको दृश्य देखाउन लगिरहेको छु। अब भने म पिकाडिली सर्कस पुगेको छु दर्शकहरू। यहाँको दृश्यहरू यस्तो छ र यो क्राइटेरियन थिएटर र यो वरिपरिको दृश्यहरू यस्तो देखिन्छ दर्शकहरू। स्क्रिनमा थुप्रो चिजहरू देखाइरहेको छ र बसहरू यताउता गरिरहेको छ दर्शकहरू। अहिले उज्यालो भएकोले गर्दाखेरि त्यति झिलिमिली देख्न सकिएको छैन। यस्तो छ यहाँको दृश्यहरू दर्शकहरू। अब म यहाँदेखि केही समयपछि अक्सफोर्ड सर्कस जान्छु। यहाँ जिम्नास्टिकहरू देखाइरहेको छ दर्शकहरू। यस्तो छ।
Sit down like this.
अब म अक्सफोर्ड सर्कसतिर लाग्दैछु दर्शकहरू, पिकाडेली सर्कसबाट। म अन्डरग्राउन्डमा छु अहिले, रेल आइपुगेको छ अन्डरग्राउन्ड। अब म अक्सफोर्ड सर्कस पुगिसकेको छु दर्शकहरू, निस्किसकेको छु अक्सफोर्ड सर्कसमा। यहाँको दृश्यहरू यस्तो छ दर्शकहरू। बसहरू पनि आवत जावत गरिरहेको छ, पुतले बसहरू। अलिअलि रात परेको अवस्था छ, बत्तीहरू अलिअलि देख्न थालेको छ। यहाँको बत्तीहरू चाहिँ अलिक गोलो गोलो प्रकारको रहेछ, भिन्नै प्रकारको छ। र यहाँ पुतली टाइपको देख्न सकिन्छ, धेरै गोलो टाइपको रहेछ यहाँको बत्तीहरू। त्यति अँधेरो नभएकोले गर्दाखेरि राम्रो देखिएको छैन दर्शकहरू। अन्डरग्राउन्ड यहाँदेखि तल झरेर रेलदेखि गइन्छ दर्शकहरू यताउता। धेरै उज्यालै भएकोले गर्दाखेरि त्यति चहक देखिएको छैन। स्ट्रिटको भिन्नै भिन्नै प्रकारको बत्तीहरू देखिन्छ। यस्तो छ यहाँको वरिपरि दृश्यहरू। Oxford Circus station. ल म पिकाडेली सर्कस स्टेसन निस्किसकेँ दर्शकहरू। यहाँको झिलिमिली यस्तो छ, अँधेरो अँधेरो भएकोले गर्दाखेरि निकै चहकिलो तरिकाले देख्न सकिन्छ। यहाँ चाहिँ अक्सफोर्ड सर्कसको जस्तो गोलो खालको झिलिमिलीहरू चाहिँ राखिएको रहेनछ दर्शकहरू। पुतली खालको झिलिमिलीहरू धेरै राखिएको रहेछ दर्शकहरू। यहाँ चाहिँ दाहिने बायाँ बाटोहरू स्ट्रिटहरूमा। नाइट भ्यूको बस पनि आइरहेको छ दर्शकहरू। योमा टिकट काटेर हामी घुम्न सकिन्छ। 1.5 घन्टाको टुर हुन्छ। मोबाइल एक चक्कर घुमाइदिउँ, कस्तो देखिन्छ पिकाडेली सर्कसको दृश्य। यस्तो छ दर्शकहरू।
निकै दामी गरी झिलिमिली देखिएको छ, तपाईहरुले पनि देख्न सक्नुहुनेछ। पुतली, धेरै पुतलीहरू राखिएको रहेछ यो स्ट्रिटमा चाहिँ।
सानो सुभेनिर सोप पनि रहेछ यहाँ दर्शकहरू।
अबको यहाँको टुर सक्यो। अब म बेकरलु लाइनबाट वेस्टमिन्स्टर जाँदैछु दर्शकहरू। अन्डरग्राउन्डबाट यसरी जाँदैछु, मुनि मुनि बाटो रहेछ दर्शकहरू। र म पुगिसकेँ। अहिले बिग बेन देख्नुहुन्छ तपाईँहरूले अगाडि, बिग बेन यस्तो देखिन्छ, निकै राम्रो देखिएको छ। र अगाडि देख्नुहुन्छ यो चाहिँ यहाँको रिक्सा र यो लन्डन I अगाडि देख्नुभयो तपाईँहरूले पनि, यो चाहिँ लन्डन I हो दर्शकहरू। निकै राम्रो छ, बत्ती झिलिमिली बनाएको छ। यो क्रिसमस आउने बेला भएकोले गर्दाखेरि यस्तो बनाइएको रहेछ दर्शकहरू। यहाँदेखि यसो वरिपरि क्यामेरा घुमाउँदा यस्तो देखिन्छ, तल पानी, बिग बेन तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। फेरि लन्डन I, बत्तीको कलरहरू चेन्ज भइरहेको छ दर्शकहरू। साइडमा पनि बत्तीको कलर भित्तामा पनि विभिन्न प्रकारको देखिन्छ, चेन्ज भइरहेको छ दर्शकहरू। निकै लामो लगाएको रहेछु मैले यो क्लिप दर्शकहरू, किनभने बत्ती चेन्ज भइरहेको हेर्नको लागि मैले अलिक लामो लगाएको छु दर्शकहरू। यसको साइडमा भित्तामा पनि देख्नुहुन्छ बत्ती चेन्ज भइरहेको छ कस्तो मजाले। वरिपरि एकपटक फेरि मैले क्यामेरा घुमाउँदैछु दर्शकहरू। बिग बेन पछाडि देख्नुहुन्छ। लु म वेस्टमिन्स्टर स्टेसनबाट बेकरलु लाइन समातेर लन्डन ब्रिज स्टेसनमा निस्किसकेको छु दर्शकहरू। यहाँको स्टेसन यस्तो छ। अब म बाहिर निस्किसकेँ दर्शकहरू। ल यहाँदेखि यस्तो देखिन्छ सार्ड टावर, the shard.
पछाडिको देख्नुहुन्छ यो चाहिँ the shard हो, सार्ड टावर। यो अग्लो छ हजुर।
अगाडि टावर ब्रिजको एकपट्टिको चुच्चो, द सार्डको दृश्य यस्तो छ दर्शकहरू। यहाँ क्रिसमस ट्री बनाइएको रहेछ, निकै राम्रो छ। अब भने म टावर ब्रिज अगाडि आइपुगेको छु दर्शकहरू। टावर ब्रिज चाहिँ एकदमै राम्रो देखिएको छ, बत्ती झिलिमिली, क्रिसमस आउनु लागेको छ त्यसले गर्दा पनि होला यस्तो देखिन्छ दर्शकहरू। यो दाहिनेपट्टिको गोलो देखिन्छ, यो चाहिँ सिटी हल। र यता दाहिनेतिर थुप्रै घरहरू देखिएको छ, कति चाहिँ होटलहरू हो भने कति अफिसहरू हो, यस्तो देखिन्छ। यता अगाडिबाट अघि म आएको हो दर्शकहरू। The shard tower देखिन्छ तल अलिअलि। र यो दाहिनेपट्टिको ठुलो घर यो चाहिँ होटल रहेछ दर्शकहरू। मान्छेहरूले खाना खाइरहेको अवस्थामा देखिन्छ बाहिरबाट हेर्दाखेरि भित्र। यो अघिकै क्रिसमस ट्री अगाडि निकै पर अगाडि झिलिमिली देखिन्छ दर्शकहरू। यो चाहिँ पारिपट्टि हो। र यो दाहिनेपट्टि अलिक बत्ती देखिएको छ, यो चाहिँ टावर अफ लन्डन हो दर्शकहरू, देख्नुहुन्छ तपाईँहरूले पनि यस्तो देखिन्छ। यो मुनि दोकानहरू थुप्रै देखिन्छ दर्शकहरू। यो चाहिँ क्रिसमसको समयमा चाहिँ राखिने गरिन्छ दर्शकहरू। थुप्रै दोकानहरू देखिन्छ।
वरिपरि साइडमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ। उतापट्टि टावर ब्रिज, अलिक अगाडिबाट खिचेको छु दर्शकहरू, निकै छेउबाट। यो देब्रेपट्टिको चाहिँ स्काई गार्डन हो भने दाहिनेपट्टिको चाहिँ होटेलहरू हुनसक्छ दर्शकहरू। र अघि नै भने तपाईँहरूलाई यो टावर अफ लन्डन अगाडिको म एकपटक फेरि यसरी घुमाइ पठाउँ कस्तो देखिन्छ। अलिक नजिक देखियो अहिले दर्शकहरू। फेरि पनि तपाईँहरूलाई देखाउनु पर्ने भयो दर्शकहरू।
यो अगाडिको देख्नुहुन्छ माथि दर्शकहरू, यो चाहिँ the shard अघि रातो बलेको थियो, फेरि चेन्ज भएछ यसको कलर, नेमहरू अर्को बलेको छ दर्शकहरू।
उबर बोटबाट टुरिस्टहरू तलमाथि गरिरहेको रहेछ दर्शकहरू, तल देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। साइडको दोकानहरूमा मान्छेहरू खचाखच छन्, निकै भिड देखिन्छ, मान्छेहरूको जमात दाहिने बायाँ गरिरहेका छन् दर्शकहरू। त्यही पछाडिको अघिको होटल देख्न सकिन्छ। टुरिस्टहरू घुमिरहेको अवस्थामा छन् दर्शकहरू। ल अर्को उबर बोट पनि तलतिर गइरहेको अवस्थामा छ। अर्को बोट पनि तलतिर गइरहेको अवस्थामा छ। पुलको बीच भागबाट एकपटक फेरि यसरी क्यामेरा घुमाउँदैछु दर्शकहरू, कस्तो देखिन्छ। यो चाहिँ पानी जहाजको बीच भाग हो दर्शकहरू। यो चाहिँ उठेपछि पानी जहाजहरू यताउता गर्ने गर्छ। बोट चलिरहेको अवस्था छ दर्शकहरू। र यतापट्टि पनि दोकानहरू रहेछ पुल पारिपट्टि पनि। पारिपट्टिबाट अघिको क्रिसमस ट्री यस्तो देखिँदो रहेछ दर्शकहरू। पारिपट्टिबाट फेरि एकपटक क्यामेरालाई घुमाइदिउँ कस्तो देखिन्छ हेरौँ हजुरहरू। अब भने फर्किनुपर्छ दर्शकहरू। लु म ग्रेस स्टेसनमा आइपुगेँ, अब बाहिर निस्किसकेको छु दर्शकहरू। आजको एक दिनको मेरो टुरको भिडियो यहाँहरूलाई कस्तो लाग्यो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। नमस्ते, फेरि भेटौँला।